दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवलाई राजीनामा दिएर भाग्न नपाउने भन्दै सानेपा लगिएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले फोन गरेर राजीनामा फिर्ता लिन आग्रह गरेका थिए, तर यादवले नमानेपछि देउवा निकटका निर्वाचन समिति सदस्य तेजबहादुर रावलले गाडीमा राखी अपहरण शैलीमा यादवलाई सानेपा लगेका हुन्। तपाई कहाँ हुनुहुन्छ भन्ने प्रश्नमा यादवले भने, म आफ्नै अफिसमा थिएँ, अहिले मलाई विज्ञप्तिमा सही गर्नुपर्छ भन्दै सानेपा लगिँदैछ। उनले प्रधानमन्त्रीले फोन गरेर राजीनामा फिर्ता लिन भनेपछि आफूले नमानेको तर अहिले भाग्न पाउँदैनस् भन्दै सानेपा लगिएको बताएका हुन्। मलाई प्रधानमन्त्रीजीले नै फोन गरेर राजीनामा फिर्ता लिनुहोस् भन्नुभयो, मैले राजीनामा फिर्ता लिन दिएको होइन भने। यादवले एक अनलाइनसँग भने, त्यसपछि तपाईँको राजीनामा म स्वीकृत गर्दिनँ, तपाईँ निर्वाचन समितिबाट भाग्न पाउनुहुन्न भन्नुभयो। अहिले म निर्वाचन समितिका सदस्य तेजबहादुर रावलको गाडीमा सानेपा जाँदैछु, अब तपाईँको राजीनामा के हुन्छ भन्ने प्रश्नमा उनले राजीनामा स्वीकृत हुँदैन भन्दै सानेपा लगिँदैछ, अब के हुन्छ भन्ने। उनले अगाडि भने, तपाईँले सिग्नेचर नगरे महाधिवेशन सर्दैन, दुर्घटनामा जाने अवस्था छ, यस्तो बेला तपाईँ भाग्न पाउनुहुन्न भनिँदैछ। अहिले गएर विज्ञप्तिमा हस्ताक्षर गर्छु, त्यसपछि मेरो विवेकले निर्णय लिनेछु। उनलाई त्यसरी सानेपा लगिँदै गर्दा कुन कुन तहको अधिवेशन सरेको छ र कति दिन सरेको छ भन्ने जानकारी गराइएको छैन, कति दिनका लागि सारिएको छ, कुन तहको सारिएको हो त्यो मलाई थाहा छैन, यादवले भनेका हुन्। यता प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले अर्थ सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गरेका छन्। उनले बजेटको आकार घटाएका छन् भने ओली सरकारले पूर्व तयारी नगरी शिलान्यास गरेको योजनाहरू पनि कटौती गरेका छन्। अर्थमन्त्रीले बजेट वक्तव्य वाचन गरिरहँदा बेलमा नाराबाजी गरिरहेका सांसदहरूले केही सांसदलाई उचालेर रोस्टरमा पुर्याउने प्रयास समेत गरेका थिए। उक्त कदमलाई मर्यादा पालकहरूले छेकेका छन्। प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले पनि पालैपालो चारजना सांसदलाई हात हात र काँध काँधमा उचालेर रोस्टम पुर्याउने प्रयास गरे पनि यदि उनीहरू रोस्टममा पुगेको भए अर्थमन्त्रीको माइक खोस्न सक्थे। उचालिने सांसदहरूमा गंगा चौधरी, सदगौवा, नरबहादुर धामी, नारमुनि राणा र आशा विक हुन्। यस्तै नाराबाजी गरिरहेका एमाले सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडको टेबलमा रहेको माइक तानेका छन्। एमालेका एक सांसदले गृहमन्त्रीको माइक झिकेर रोस्टमतिर हान्न खोजेकी थिइन्, तर एमालेकै अरू सांसदले उनलाई रोके। प्रधानमन्त्री लगायत केहीको टेबलमा रहेको माइकहरू सांसदले झिकेर आफै लुकाए। दर्शकवृन्द नमस्कार। एमसीसी उपाध्यक्ष फातिमा सुमार 4 दिने भ्रमणमा आएपछि बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बसेको छ। फातिमा आएपछि नेपालमा भेटघाट सुरु गरेकी छिन्। पहिलो भेटमा प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओलीलाई भेटेकी हुन्। भेटमा सत्तारूढ गठबन्धनले एमसीसी बारे धारणा बनाएपछि प्रतिपक्षीका रूपमा एमाले धारणा बनाउने बताएका थिए, तर सत्तारूढ दलमा काङ्ग्रेस मात्रै एमसीसीलाई अहिलेकै अवस्थामा पारित गरेर जानुपर्ने पक्षमा छ, तर माओवादी केन्द्र संशोधन गरेर पास गर्नुपर्ने पक्षमा छ। राष्ट्रिय जनमोर्चा विरोधमा छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस जसपा अध्यक्ष उपेन्द्र यादव, काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का सहितका नेता सहभागी थिए। त्यस्तै गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र महान्यायाधिवक्ता खम्ब बहादुर खाती पनि सहभागी भएका थिए। नेपाल सरकारले राखेको चासोको जवाफ पठाएपछि फातिमा बिहिबार नेपाल आएकी हुन्। संसदबाट एमसीसी पास गर्नै पर्ने अडानबाट अमेरिका पछाडि हटेको छैन। बैठकमा एमसीसी बारे सत्तारूढ दलले एउटै धारणा बनाउने, मन्त्री परिषद विस्तार र पछिल्ला घटनाक्रमबारे छलफल हुने बुझिएको छ। उपाध्यक्ष फातिमाले शुक्रबार सत्तारूढ दलका नेता र प्रधानमन्त्री शेरबहादुर देउवालाई क्रमशः भेटेकी छिन्। फातिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनु अगाडि निकै विरोध भएको थियो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसी सम्झौताबारे तत्काल धारणा बनाउने अवस्था नरहेको स्पष्ट पारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका उपाध्यक्ष फातिमा सुमार सहितको टोलीसँगको शिष्टाचार भेटमा सत्तारूढ दलहरूको धारणा नआई सो सम्बन्धमा आफ्नो पार्टीले धारणा नबनाउने बताएका हुन्। बिहिबार काठमाडौँ आए लगत्तै अध्यक्ष ओलीको बालकोट स्थित निवासमा पुगेर उपाध्यक्ष फातिमा नेतृत्वको टोलीले एमसीसी बारे अध्यक्ष ओलीको धारणाबारे चासो व्यक्त गरेका थिए। त्यसको जवाफ दिँदै अध्यक्ष ओलीले सत्तारूढ दलको धारणा आएपछि मात्रै आफ्नो पार्टीले आन्तरिक छलफल गरेर सो सम्बन्धमा आवश्यक निर्णय लिने बताएको भेटमा सहभागी एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिए।
अध्यक्ष ओलीले फातिमा नेतृत्वको टोलीलाई दिएको जवाफ उद्धृत गर्दै उनले भने, हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीको के पोजिसन हो त्यो पोजिसन क्लियर गरेपछि मात्रै हाम्रो पोजिसन क्लियर गर्ने कुरा हुन्छ। हिजो सरकारमा हुँदा हामीले हाम्रो प्रयासलाई अघि बढाएका हौँ। आज हामी अपोजिसनमा आएपछि हामीले अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ। त्योभन्दा बढी गर्नु हतारको विषय हुन्छ भने हामीले भन्यौँ। रुलिङ पार्टीको पोजिसन आएपछि हाम्रो पार्टीभित्र छलफल हुन्छ, त्यसपछि मात्रै हामीले अफिसियल निर्णय गर्छौँ। त्यो विषय नै नआई हामीले हतारिएर निर्णय गर्न मिल्दैन। उपाध्यक्ष फातिमाले लामो समय नेगोसिएसन भएर एमसीसी टुङ्गिएको उल्लेख गर्दै त्यसबारे एमालेको धारणाबारे चासो राखेकी थिइन् भने अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले सो सम्झौतालाई अघि बढाउन चाहेको तर अहिले त्यसलाई के गर्ने भन्ने विषय सत्तारूढ दलहरूको निर्णयमा भर पर्ने धारणा राखेका थिए। अमेरिकी अनुदान सहायता सम्झौता एमसीसीको विषयलाई लिएर नेपालभित्र विवाद देखिएपछि उपाध्यक्ष फातिमा नेतृत्वको टोली सोही विषयमा छलफल गर्न नेपाल आएको हो। टोलीले नेपाल बसाइको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाललाई संघीय संसदको तुलनामा प्रदेशमा बढी सांसदले साथ दिएका छन्। संघीय संसदमा 20% पनि पुर्याउन नसकेका पूर्व प्रधानमन्त्री नेपालले प्रदेशमा भने 23.5% सांसद पुर्याएका छन्। सुदूरपश्चिम प्रदेशमा त उनी नेतृत्वको एकीकृत समाजवादी पार्टी सबैभन्दा ठूलो दल बनेको छ। प्रदेश 2मा एमालेबाट संघीय समाजवादी ठूलो दल बनेको छ। एमाले 7वटै प्रदेशमा गरेर 232 प्रदेशसभा सदस्य जित हासिल गरेको थियो, जसमध्ये 54 जना एमाले छाडेर एकीकृत समाजवादीमा आएका छन्। एमाले सचिव एवं पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रदेश गण्डकीमा नेकपा एकीकृत समाजवादीलाई कसैले पनि साथ दिएनन्। सो प्रदेशमा एमालेका 27 सांसद रहेकामा सबैजना एमालेमा बसेका हुन्। एमालेका प्रभावशाली नेता एवं पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलको लुम्बिनी प्रदेशबाट नेपाललाई एकजनाले मात्र साथ दिएका छन्। लुम्बिनी प्रदेशमा एमालेका 37 सांसद रहेकामा एकजनाले मात्र एमालेको परित्याग गरेका हुन्। एमालेबाट प्रदेश 1बाट 51 सांसद रहेकामा 10 जनाको साथ एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई रह्यो। यो प्रदेशमा एमालेको एकल बहुमतको सरकार रहेकोमा 10 जनाको साथ टुटेपछि मुख्यमन्त्री भीम आचार्य स्पष्ट रूपमा अल्पमतमा परेका हुन्। प्रदेश 2मा 21 सांसद रहेकामा 13 जनाले एकीकृत समाजवादी रोजेका छन्। यहाँ एमालेलाई 8 जनाले मात्र साथ दिएका छन्। एमाले र जनता समाजवादी पार्टीको विभाजनपछि यो प्रदेशमा एमाले दोस्रो तहबाट 5औं नम्बरमा पुगेको हो। त्यस्तै बागमती प्रदेशमा एमालेका 56 सांसद रहेकोमा अब एमालेसँग 43 जना मात्र सांसद बाँकी रहेका छन्। 13 जनाले एकीकृत समाजवादी रोज्दा एकल बहुमतको एमाले सरकार अल्पमतमा परेको हो। यस्तै कर्णाली प्रदेशमा एमालेका 16 सांसद रहेकामा 3 जनाले एकीकृत समाजवादी रोजेका छन्। सुदूरपश्चिम प्रदेशमा एमालेका 25 सांसद रहेकोमा एकीकृत समाजवादी 14 जनाले रोजेका छन्। 14 जना एकीकृत समाजवादीमा आएसँगै सो दल सबैभन्दा ठूलो दल बनेको छ। यो प्रदेशमा माओवादी केन्द्रका 13 जना सांसद छन्। यो प्रदेश एमाले अध्यक्ष भीम रावलको प्रदेश हो। 14 जनाले एकीकृत समाजवादी रोजेसँगै यो प्रदेशमा उपाध्यक्ष रावलले शक्ति क्षयकरण भएको महसुस गरेका छन्। एमाले विभाजित भएर एकीकृत समाजवादी बनेपछि निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन अनुसार नयाँ दल रोज्न प्रदेश र स्थानीय जनप्रतिनिधिलाई 22 भदौ मंगलबार साँझ 5 बजेसम्मका लागि समय तोकेको थियो। यता सरकारले आकस्मिक रूपमा बोलाएको संसद अधिवेशनको पहिलो दिन नै विपक्षी एमाले अवरोध गरेको छ। सभामुख सापकोटाले बीचबीचमा स्थगित गर्दै बैठक अघि बढाउने कोसिस गरे, तर एकै दिन बसेका ती बैठक एमाले लगातार अवरोध गरिरह्यो। सभामुख सापकोटाले आफ्नो पार्टी फुटाउन भूमिका खेलेको भन्दै एमाले अवरोध गरेको हो। विगतमा सरकारका विरुद्ध विपक्षीले अवरोध गर्ने संसदीय चलन र परम्परा थियो, तर एमाले सभामुखको तटस्थ र निष्पक्ष भूमिकामाथि प्रश्न उठाउँदै अवरोध गर्यो। संसदमा सभामुखको आचरण वा निर्णयको आलोचना गर्न नपाइने प्रतिनिधि सभा नियमावलीको नियमतर्फ सभामुखले पटक पटक ध्यान आकर्षण गराए, तर एमाले सुन्न सकेन। एमाले सभामुख विरुद्ध संसद अवरोध गर्ने निर्णय संसदीय दलको बैठकमा गरेको थियो। पार्टीले कारवाही गरेका 14 जना सांसदको पद रिक्त नगरी अर्को दल गठन गर्न सभामुख सापकोटाले भूमिका खेलेको एमालेको आरोप छ। एमाले माधव नेपाल सहितको 14 जना सांसदलाई कारवाही गर्दै पदमुक्त गर्न सभामुख सापकोटालाई पत्र पठाएको थियो, तर सापकोटाले उक्त पत्रलाई कार्यान्वयनमा नलगेपछि निर्वाचन आयोगले नेपाल सहितका सांसदको पद कायम राख्दै नयाँ दल दर्ता गरेको थियो। 14 जना सांसदमाथिको कारवाही टुङ्गो नलागेसम्म संसद चल्न नदिने भन्दै एमाले राष्ट्रिय सभा पनि अवरोध गर्यो। प्रतिनिधि सभामा बैठकको प्रारम्भमै एमाले सांसदहरू उठेर विरोध जनाए। सभामुख सापकोटाले प्रमुख सचेतक विशाल भट्टराईलाई बोल्न समय दिए।
भट्टराईले बैठक सञ्चालन गर्न नदिने बताए। कसैलाई 18 घण्टामा कारबाही गर्ने र कसैलाई 24 घण्टामा गर्ने, त्यो नियम एमाले माथि किन लागू भएन? सभामुखले समानतापूर्ण व्यवहार गर्ने हो कि होइन? उनले भने। सभामुखसँगै निर्वाचन आयोगमा पनि एमाले टुक्राउन नियोजित रूपमा लागेको बताइएको छ। यो सँगै पार्टी फुटाउन भूमिका खेलेको भन्दै एमाले अध्यक्ष केपी ओलीले सभामुख अग्नि सापकोटालाई मान्न नसकिने बताए। पार्टीले 25 साउनमा कारबाही गरेका सांसदलाई पदमुक्त नगरेर सभामुखले एमाले विरोधी र गैर संसदीय काम गरेको ओलीको आरोप छ।